हामी गर्व गर्छौँ हामी गोर्खा हौँ भनेर होइन। त्यसैले हामी जय गोर्खा भनौँ। म तपाईँहरूलाई भन्न चाहन्छु जय गोर्खा खुल्ला हृदयले भन्नुहोस्, किनकि यहाँ एउटा गोर्खाको स्वाभिमानी, इमान्दारी, निष्ठावान, निष्कलङ्क, निडर नेतृत्व पहाडले पाएको छ, त्यो अजय एडवर्ड्स। अनि उहाँ गोर्खा भएर जन्मिनुमा चाहिँ हामी गर्व गर्नुपर्छ। सायदै अजय एडवर्ड्स जतिको नेतृत्व, उहाँको उदारता र उहाँको उदार हृदय सायद अब उपरान्त गोर्खा जातिले पाउँदैन होला, सायद अब गोर्खा जातिले पाउँदैन होला। त्यसैले हामी गोर्खा हौँ अनि हामी गोर्खाको नारा लाउँछौँ। जय गोर्खा, जय गोर्खा, जय गोर्खा। अजय एडवर्ड्स अघि बढ, लिजा तिम्रो साथ छ। अजय एडवर्ड्स अघि बढ, लिजाको युवा साथ छ। जय आइजिजिएफ, जय गोर्खा। सम्माननीय आजका सभाका सभाध्यक्ष महोदय, समष्टि अध्यक्ष श्रद्धेय दाजु हाम्रो यहाँ महेन्द्र क्याप्टनज्यू, इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संस्थापक चिफ कन्भेनर, अघि पनि मैले भने, अनि उहाँको वर्णन गर्दा हेर्नुहोस्, मैले हाम्रो नेतालाई भुर्काएको त होइन है, हाम्रो नेतालाई भुर्काएको होइन, तर जे सत्य छ त्यो चाहिँ हामीले भन्नु पाउनुपर्छ अनि भन्नु सक्नु पनि पर्छ। हो कि भन्नुहोस् त, हो कि भन्नुहोस् न? जे सत्य हो त्यो हामीले भन्नु सक्नुपर्छ। अजय एडवर्ड्स, सम्माननीय अजय एडवर्ड्स जो पहाडको एउटा नौलो किरण हो, जो पहाडको निष्ठावान, निडर, निर्भीक नेतृत्व हो, उहाँलाई म सम्मान जनाउन चाहन्छु। सिडब्ल्युसी मेम्बर श्रद्धेय एबी खवासज्यू, सिडब्ल्युसी लगायत इमान्दारी निष्ठावान सभासद श्रद्धेय प्रतिम सुब्बाज्यू, सिडब्ल्युसी मेम्बर राजु सुब्बाज्यू, साथै सिडब्ल्युसी मेम्बर गोपाल परियारज्यू। अहिले निकै गोपाल परियारको निकै ट्रोल भइरहेको छ, मच्छरलाई यतिमै मारिदिन्छु भनेर है, मच्छरको कथा निकै ट्रोल भइरहेको छ अब, होइन? अन्तिम थापा पनि अब राम्रो राम्रो छ। अब यसले त अब तुल पक्रिनुपर्छ, यसले त पहाडमा अब यो अन्तिम थापा त साँच्चै नै 2026 र 27मा त अन्तिम थापा नै हुन्छ। अब अजय एडवर्ड्स जस्ता मान्छेसँग तुलना गरिरहेको छ, अचम्मै कुरा फेरि अजय एडवर्ड्स जस्तो मान्छेसँग तुलना गरिरहेको छ अनित थापाले। अब राम्रो नाम पायो अन्तिम थापा है। अनि त्यस्तै प्रकारले गोपाल परियारज्यू, उहाँलाई पनि म नमन गर्न चाहन्छु। त्यस्तै प्रकारले सिडब्ल्युसी बहिनी नोरा सुब्बा, अजय एडवर्ड्सका पिएस भीम दाजु लगायत सम्मानको भागीदारी उपस्थित सम्पूर्ण सदस्यगण, आइजिजिएफलाई मन पराउनु हुने, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको सोच र विचारलाई मन पराउनु हुने, अनि अजय एडवर्ड्सको भिजनलाई अब मिसनमा परिणत गर्नुपर्छ। पहाड करप्सन मुक्त पहाड बनाउनु पर्छ, भ्रष्टाचार मुक्त पहाड बनाउनु पर्छ, भाइ भतिजावाद मुक्त पहाड बनाउनु पर्छ। अब आँखाले टोपी झर्ने बिल्डिङ होइन, हिजो स्कुटीमा हिँड्नेहरू अब फर्चुनरमा हिँड्ने होइन, तर अजय एडवर्डको भिजनमा नयाँ पहाड, नयाँ भूमि, नयाँ दार्जिलिङ अनि समयमा नयाँ गोर्खाल्यान्ड बनाउनु पर्छ भनेर आउनुहुने मेरो सम्पूर्ण जाति प्रेमी, माटो प्रेमी अनि मेरो आफन्तजनलाई मेरो न्यानो अभिवादन। हेर्नुहोस्, अब समय कम्ती छ, यस्तो पवित्र अवसरमा मैले ज्यादा बोलिरहनु पनि हुँदैन।
अब मैले ज्यादा बोल्यो भने यहाँ अजय एडवर्ड्स जस्तो व्यक्तित्वहरू, एमबी खवास जस्तो व्यक्तित्वहरू छ है। अब हात्तीको अगाडि कमिला उफ्रेको जस्तो हुन्छ यहाँ अब, होइन, हात्तीको अगाडि कमिला उफ्रेको जस्तो। त्यही भएर म छोटकरीमा मेरो सम्भाषणलाई राख्न चाहन्छु। यहाँ हेर्नुहोस्, पहाडमा जुन प्रकारको इन्डियन गोर्खा जनशक्ति फ्रन्टको यो झन्डा जन्म्यो, दुई कलरको झन्डा, तपाईँहरूलाई थाहा छ यो झन्डा हो। यो झन्डा रहरले जन्मेको झन्डा होइन, यो झन्डा खुसीले जन्मेको झन्डा होइन, यो झन्डा कुनै रमिता देखाउनको निम्ति जन्मेको झन्डा पनि होइन। तपाईँ र मेरो पीडा कष्ट, तपाईँ र मेरो युगौँ युगदेखि भोगिरहेको अत्याचार, तपाईँ र मैले समय समयमा भोगेको कष्ट, पीडा र उन्मुक्तिको आवाज हो यो झन्डा। उन्मुक्तिको आवाज हो यो झन्डा, परिवर्तनको आवाज हो यो झन्डा। अनि हामी गर्व गर्नुपर्छ, हामी गर्व गर्नुपर्छ। आज हामी यस्तो नेतृत्वको शरणमा आएको छौँ, यस्तो नेतृत्वको झन्डा समाउन लागेको छौँ, जो नेतृत्वले तपाईँ र मलाई कहिले पनि धोका दिँदैन, अनि तपाईँ र आउने भावी सन्तानलाई कहिले पनि धोका दिँदैन भन्ने हामी विश्वास गरेर नै हामीले यो दुई रङको झन्डालाई समातेको हौँ। हामी विश्वास गर्छौँ अजय एडवर्ड्सलाई। अजय एडवर्ड्सले यो जातिलाई धोका दिँदैन। अजय एडवर्ड्सले तपाईँको स्वाभिमानलाई धोका दिँदैन। अजय एडवर्ड्सले तपाईँको इमोसनलाई धोका दिँदैन। अजय एडवर्ड्सले तपाईँको छोराछोरीको, जुन छोराछोरीले आज तपाईँले पढाउनु हुँदैछ, क्लास 5, 6, 7, 8, 9, 10, 11, 12 कलेजहरू पढाउनु हुँदैछ, हेर्नुहोस्, तिनीहरूको भाग्य आजको दिनसम्म पनि तिनीहरूको भाग्य दार्जिलिङमा सुरक्षित छैन। तिनीहरूको भाग्य दार्जिलिङमा छैन। हाम्रो छोराछोरीलाई तपाईँले पढाउनुहुन्छ। म पनि कमानको छोरा हो, म कमानबाट बिलोङ्स गर्छु। म चामुङ चिया बगानको छोरा हो हजुर, म चामुङ चिया बगानको। तपाईँ जस्तै मेरो आमाले पनि कमानमा हिँड्थ्यो। मलाई थाहा छ कमानको वेदना। 6-7 बजीको साइरनमा मेलोमा नपुग्दाखेरि चपरासी कामदारीले मेरो आमा बाबुलाई कसरी गाली गर्छ त्यो मलाई थाहा छ।
जब स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण हुन्छ, तब तपाईँलाई चाहिन्छ भरोसायोग्य उपचार र उचित शुल्कमा सेवा। समृद्धि हस्पिटल सिलगढीको एक भरोसायोग्य हस्पिटलको रूपमा धनभन्दा स्वास्थ्यलाई सधैँ प्राथमिकता दिन्छ। यहाँ आधुनिक प्रविधि, अनुभवी चिकित्सकहरू र बिमारी केन्द्रित सेवा मार्फत गुणस्तरीय उपचार सुनिश्चित गरिन्छ। न्युरोदेखि इएनटी सम्मका सम्पूर्ण विशेषज्ञ सेवाहरू एकै छानामुनि उपलब्ध छ, किनकि हाम्रो विश्वास छ, स्वास्थ्य व्यापार होइन, सेवा हो। आउनुहोस् समृद्धि हस्पिटल न्युरो तथा ENT multi speciality hospital, Salugara, Sikkim plaza भवन, तेस्रो तल्ला, सालुगढा गुम्बा नजिक। समृद्धि हस्पिटल, तपाईँको स्वास्थ्य हाम्रो प्राथमिकता।